So hello everyone, welcome back after new day, new vlog and after new time, मतलब न्यू डे पछि है, न्यू मतलब धेरै दिनपछि फेरि पनि हजुरहरूको माझमा म चाहिँ एउटा भ्लग लिएर आइसकेको छु। अनि भ्लग चाहिँ कन्टिन्यू दिन नपाएको कारणले गर्दाखेरि मनैदेखि एकदमै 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 सरी भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ म कहाँ छु भन्नु होला। सो म चाहिँ मामा घरमा छु होइन, अहिले चाहिँ मामा घरमा छु। अनि पोखरा हुनुहुन्थ्यो, अनि पोखराको भ्लग छैन भन्नु होला, पोखराको भ्लगै हो भनौँ खासमा चाहिँ। अनि पोखरामा चाहिँ के कसो हो भन्ने चाहिँ मैले भ्लगमा चाहिँ स्टार्टिङ थिएन, तर अब चाहिँ यहाँ आएर स्टार्टिङ गरेको छु। सो के कस्तो भएको थियो सबै कुरो हेर्नु होला। अनि थम्बनेल टाइटल हेरेर बुझिसक्नु भयो होला के हो भनेर। सो भिडियोतर्फ लागौँ है त। देख्न सक्नुहुन्छ आफू गाइज भोलि जाने र यो दिदी चाहिँ होइन, सुन ए पर्सि पर्सि हो, नाटक नगर्नु
भोलि होइन कि पर्सि हो भाइ? ल भाइ बस बस क्या हो
दाइ कस्तो
जाने होइन तिमीहरू म त जाने हो।
होइन। ल दिदी म हजुरलाई भन्न चाहन्छु राम्रोसँग जानु, आफ्नो केयर गर्नु।
ल तिमी चाहिँ राम्रोसँग जाऊ, आफ्नो ख्याल गर, टेक केयर, धेरै नडुला है। ल बाई बाई, ल बाई बाई, राम्रोसँग जाऊ है।
हस् हस् टेक केयर।
ए अहिले आउने हो, म फेरि सुरुै बिदाइ गर्दैछु।
ए ल हस्
ल हजुर
ठिक छ गाइज, म चाहिँ अब निक्लिन लागेको होइन, किनभने म चाहिँ अब मामा घरतिर जान्छु। मामा घर टिका पनि लागेको छैन होइन।
2 महिना आउँदिनँ क्या, 2 महिना आउँदिनँ क्या, 2 महिना आउँदिनँ,
नाटक
2 महिना आउँदिनँ।
त्यस्तो हुन्छ।
मलाई बुढाटोमा बस्नु मन छैन, मेरो मन त रोइसक्यो।
ल दिदी एउटा कुरो भन्छु, राम्रोसँग जानु, भोलि पानीको ठुलो ऊ छ, पर्सि पनि छ होइन, अनि पर्सि हजुर जाने भन्न आएको छ।
ल भन। ए नाटक नगर।
ठिक छ गाइज, अब चाहिँ म जानुपर्ने हुन्छ। ल मेरो ब्रदर हजुरले मलाई छोडिदिने हो दाइ, फेरि भन्नु त दाइ सुन्नु न एउटा कुरो भनौँ, अब मोबाइल चाहिँ मसँग छ, काटिन ल
अब यस्तो के भन्छ अहिले हामी घुम्न जाने। हजुर भन्छु ए
दाइ, खोल्टीको नि देखाउन रहेछ। सो गाइज म त त्यो काट्दिनँ, हजुरहरूको माझमा प्रस्तुत गर्छु। हाम्रो दाइको एकदमै दामी बोली कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्ट गरिदिनु होला। फेरि हजुरहरूले पनि दाइकै बोली रिपिट चाहिँ नगरिदिनु होला।
यहाँ सुन न, कति राम्रो आवाज आउँछ न।
अनि हिजो धोको फाइदा हो क्या खासमा यो। अनि साथी welcome. ए आमामामा साथी तिमी त कता ल मेरी आमामामा जिग्री।
हजुर हजुर मेरो ज्ञानी अरे लक्षण भगवान्ले दिएको
अनि मेरो भाइ पनि आएको छ, के छ राजा? यिनीसँग चाहिँ म एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ बसमा गर्नु छ। अनि उहाँहरूले चाहिँ मलाई एकदमै बिर्सिन सक्नु भएन, त्यसैले चाहिँ आउनुभएको मसँग है भेट्नको लागि।
ललित दाइ
ल के भयो त फेरि?
केही भएको छैन।
ल गाइज म चाहिँ एकछिनमा भेट्छु है हजुरहरूको माझ है।
को भन्छ त?
आऊ सानो भान्जा।
जानु जानु जानु, म पैसा भ्याइएको थिएन, पाउनुहुन्छ।
के के भन्छ भन्छ।
यसले पहिले त छिनाको हिसाब किताब गर्दै थियो, 3000 त हुन्छ भन्छ, कति भने 4।
4
हिजो सबै जित्यो नि त हिजो भान्जाले।
मैले हिजो मैले जितेको, मैले बाबु र मामाले बाँड्ने है खेलेको त।
हिजो दाइ खेल्यो भए त जाने, मेरो त्यत्रो आएको त गयो।
म पछि अलिकति बढी बढी खेल्दिएको भाइ, सुत्नै खोज्दैन अनि सक्दिनु पऱ्यो भनेर।
उनलाई देखियो होला दाइ, उनलाई देखियो कतै हजुरको?
हँ कसको मेरो आउनु देखेर देखेको छैन होला।
छैन
त खिच त, मेरो त हातै गलो।
मोबाइल खिच्दैन।
युट्युबरहरूलाई पनि गाह्रो छ यार, युट्युबरहरूलाई गाह्रो छ गाह्रो छ। मेरो खै खिँदो रहेछ। ए आज होइन लास्ट जमरा फाल्ने दिन आज होइन पुर्ने? हँ
भोलि
ट्याक्कै आउँछ क्या।
हँ
पल्लो लगाइदिनु,
बाबा लगाइदिनु हजुरले, टिका लगाइदिनु
फेरि लगाइदिने, फेरि लगाइदिने साँच्ची।
ल, जानुहोस् जानुहोस्।
So guys, लागि फेरि दसैँको है
हँ
ठुलो बाबुमा लगाइदिनु मम्मा।
सेतो
बस बस भाइ, किन उठ्या?
आमाको है।
यो धुनुपर्छ कि आज?
मैले भरे एक खर्चिन्छु भनेर है।
मामाले लगाइदिनु हुन्न कि ठिक्क बस्न।
धेरै नगर्दैन बिचरा दाको
दाइ म्युजिक
अलि नुहाउनु पर्छ फेरि अब।
म्युजिक बजाउनु भएको होइन न
कसको नि त चिया
मेरो
यसो
भयो भयो अब।
यसो दाइ।
खै टिका लगाइदिनु
कसले
त्यो समाउ
लगाइदिनु
आज 3-4 चोटि तिमीले लाउने
पाउँछ।
भयो है।
के
यसो हुन्छ
जम्मा एउटा मात्र
धुनु पऱ्यो क्या आज।
के लाएर के लाएन होइन जिउन हेर्नु न।
तिनचोटि लगाइदिनुपर्छ।
होइन, अब आज पूर्णिमाको उयो कसले जाने हुन्छ ठिक छ।
सो गाइज म चाहिँ हिजो आउँदाखेरि हजुरहरूलाई देखाएको थिइनँ, तर यहाँको मौसमहरू है यस्तो दामी छ पार्यो। अनि हामी चाहिँ यता टिका लगाउन, टिका पनि लगाइयो। आनन्द बिहान बिहान उठ्ने बित्तिकै। अनि हाम्रो एकजना सर हुनुहुन्छ, एकदमै यस्तो वरिष्ठ हुनुहुन्छ एकदमै होइन, ह्यान्डसम, पुरा बिहा गर्नको लागि केटी खोज्दै हुनुहुन्छ।
ल केटी खोजेर रेडी पारो भाइ।
ल मेरो दाइ यता आउनु दाइ।
ल ल ल म शरम लाग्छ क्या यार।
ए हजुरले होइन दाइसँग त अब त्यस्तै भएर अनि के छ त नि मेरो दाइ, सन्चो हुनुहुन्छ?
भन भन भन। ठिक छ मेरो भाइ, ठिक छ ठिक छ, एकदम ठिक छ।
अनि कतिको छुट्टी हो त नि दाइ?
एक महिना भाइ, एक महिना अब हेर्नुपर्छ।
हो र? ए अनि उहाँ चाहिँ मेरो प्यारो दाइ, हाम्रो ट्याक्क 3 वर्षपछि है भेट दाइ, 3 वर्ष 3-4 वर्ष नै भनौँ न होइन।
अनि ठ्याक्कै 3 वर्ष भयो है।
अनि दाइ अहिले आउनुभएको थियो दसैँमा टिका लाउन, अनि तिहार पनि मनाउने रे। ठिकै छ ल, यसो तिहार उसमा म आउँछु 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 ल गफ गर्दै बस्ने अब होइन, तास सास खेल्नुपर्छ।
तिहारमा आउँछ होला नि होइन? ल ल ल ल हुन्छ।
अनि यो मेरो प्यारो भान्जा है, के छ राजा?
हेलो ठिक छ होइन?
अनि त्यो मेरो होइन र, कसको त नि
यो चार पाँच दिएको यार।
मेरो हजुरको खल्तीमा छ त।
हो र? ए त्यो होइन। अनि म नुहाउन नपाइकन ऊ भयो यहाँ लगाइयो। अनि एकछिन अब फ्रेस फ्रेस भएपछि भेट्छु ल।
अहिले पछि
घर आइसके जस्तो प्रगति गरिन्छ यति साह्रै
साह्रै गर्मी रहेछ फेरि है।
के भन्नाले शीतल
होइन हरा
त्यो है। यत्तिको चाहिँ
होइन
यहाँ मुठो नि रहेछ यार। के छ दिदी? ठिक छ। अझै छ? ए भान्जा मलाई देऊ है हेलमेट आज बेलुकासम्म पनि।
दिन्न, पुरै पैसा दिन्छ अनि कसलाई दिन्छु।
भने जाम पिङ खान जाम भाइ।
ल जाउँ गाइज, अब पिङ खेल्न जानुपर्ने हुन्छ हामी चाहिँ होइन। सो गाइज म दसैँ सुरु भएदेखिबाट बल्ल हो है पिङ खेल्न लागेको होइन। अनि यहाँ भान्जा चाहिँ खेलिरहेका छन्, अनि यसो
अन्त रनिङ हान्ने चाहिँ यार
ऊ हेर्न सक्नुहुन्छ। तर ल त चौका त एकचोटि समात, म सक्छु सक्दिनँ कत्तिको हान्छु, म खेल्छु कि अब।
प्रकाश मामाले मलाई हल्लाइदिइहाल्नु हुन्छ।
खेल्नु तिमी
अलि मजाले हल्लाउनु, अलिक मजाले हल्लाउनु।
खेल्यो भान्जा एकचोटि न, म मचाउँछु आनन्द।
ल खेला दिउँ ल पुग्ने अनि है
भयो भयो भयो। प्लिज नगर्ने, म खस्छु क्या अब।
यिनीहरूदेखि डराउँछ फेरि। हजुर ल ल
नगर्ने, म खस्छु।
अरे यो राखेर हो कि नराखी होला है, हल्ला ए मटका
अब हल्लाउनु, अब हल्लाउनु,
पिट गरेर राख्नु पर्छ, सजिलो हुन्छ,
राख्नुपर्छ, सजिलो हुन्न।
हल्लाउनु,
सजिलो हुन्छ। त्यसलाई पनि खुट्टा खाँदैन।
हल्लाउनु, हल्लाउनु।
ल भयो मामा हेर्नुहुन्छ फेरि यस्तै नगर न, एकचोटि मात्रै खेला खेल्नु।
मामाहरू खेल्नुहुन्छ अनि खेल्नु।
धेरै टाइम पछि,
धेरै टाइम खान्छु अरे।
धेरै टाइम पछि के
ए म त धेरै टाइम पास भने जस्तो
धेरै त मजानु भनेको
चाँडै हुन्छ त।
हजुरले हेर्दै गर्दै उहाँ पुगिसक्नु।
त्यो त हात दुख्यो
दामी जान्छु भाइ।
जान्न,
लय मात्र जान्छ, नलय जान्नु। हजुर माथि त पुग्नु,
माथि फेरि झ्यार्छ क्या रन्दानी
हजुर जस्तो पुग्नु भएन माथि।
भाइ। अब बिस्तारै गरेर झ्यार्छ, त्यो झार्छ क्या।
झार्छ कि
म खेल्छु ल यसपछि, म खेल्छु क्या, तिमी खेलाउला क्या।
मा म कि
तिमी सानो मान्छे लास्ट खेल्ने नि त। ए बाबु यो राख्छौ
धेरै टाइम पछि
काटिदिन्छु म अहिले पछि हल्लाइदिन्छु।
हामी भिडियो बनाउँदा यो पिङ खेलेको चाहिँ
कसम यो छोइदिन्छ यार। दाइ बाङ्गे गएको र?
गएन।
म त किन पिङ धेरै उ भएपछि म चाहिँ घुमाइहाल्छु मलाई त।
माथि पछि झार्छ क्या पिङ ल्याएर अन्त नि माथि पछि झार्छ अनि मैले पनि त्यहाँ सक्दिनँ।
अँ झार्छ
मेरो एयरपोर्ट आएको थियो ल।
मैले बढ दियो होइन है।
अब मैले त्यहाँ माथि उल्टा हान्नुहुन्छ अहिले, माथिबाट पिङबाट उल्टा हान्नुहुन्छ। ल म हल्लाउ ए दिनेश भाइ, ल
दाइले खतरा खेल्नुहुन्छ अरे। सो हेरौँ न ल हल्लाइदिनु।
हल्लायो हल्लाउ बाबु। म्याच छ क्या अनि झार्छ क्या।
हल्का माथि पुगेको झाँट्यो। कतिको मच्चे थियो है?
म चाहिँ
हजुर
दाइसँग खेल्नुपर्ने हो कि? कतिको मचाउनुहुन्छ? पहिला त दाइले नि लास्टै मचाउनुहुन्थ्यो के अरे।
हेर्नु अब अलि धेरै मचाउन सके जति
ए
काट्नु न,
यही हो
त्योभन्दा माथि पनि सक्नुहुन्छ।
झाँटेको झाँट्यो झाँट्यो। ए
त्यो चाहिँ मैले गरेको थिइनँ अहिले, थिइनँ, अब गर्छु पक।
अझ माथि
दाइले झाँटे झाँटे भनेर मात्रै मलाई ऊ फर्किनु भएको धन्न।
हेर म यहाँ
ठिक छ ल।
रोलिङ हान्नुहुन्छ के?
मैले त यति पनि सक्दिनँ।
रोलिङ हान्नु न अब।
कहाँबाट देखिन्छ?
के भयो त? फुत्ता। ठिक छ।
हेर्दा त मेरो टाउकै घुमा त नि यार।
यहाँ देख्न सक्नुहुन्छ अरिजाल
अघि लाइटर भन्नु त अन्त लाइट लिएर गएको के।
छिट्लेन यहाँ हुनु परेन। ए
बाबा सामान न त
सक्यो त्यहीँ पर्छ।
एकदम गर्मी भइसक्यो। अब एउटा पोल्न जान छ हामी चाहिँ। अरियाल चाहिँ अहिले मैले देखाइनँ किनभने मोबाइल चाहिँ स्विच अफ भएको कारणले गर्दा चाहिँ हजुरहरूलाई देखाइनँ। अब चाहिँ अर्को पोल्न जाँदाखेरि चाहिँ देखाउँछु। एकदमै यस्तो बनबन यहाँ देख्न सक्नुहुन्छ, चुकाले सबै खाएको छ, यस्तो पारेको छ होइन। रगत देखाउनुभन्दा फेरि कपिराएको छ, यसले जाने बेला भेट्छ। अब चाहिँ हामी जान लागेको होइन। उहाँ हेर्नु न, उहाँ एक्लै एक्लै गइसक्यो अनि एकदम अँधेरो छ कि यहाँ चाहिँ भन्नुपर्दाखेरि।
तिमी जाऊ, म यता छोडाएर बस्छु, छोडाएर बस्छु, तिमी जाऊ।
के अरे त डराएको?
होइन मेरो काम छ किन म छोडाएर बस्छु कि
गाइस यो त्यो मान्छे पाएपछि यो यस्तो छ पक।
के होइन। ल जान्छ नि
ल ल ठिक छ ठिक छ ठिक छ। ल अगाडि लाइट बाल्दैन त, हो यति बाल्दैन हिँड्ने। अनि हामी चाहिँ जानु लागेको होइन। अनि दिपक दाइले चाहिँ मलाई एकदमै इमोसनल पारेर ठिकै छ आउँदैन भने त अब जुन दाइको लागि कुरेर बसेको छु, आउँदैन भने होइन। अब हल्का आँखाबाट आँसु निक्लिहाल्यो होइन। म चाहिँ फेरि एकदमै पिन्चेछु कि हजुरहरूलाई थाहा छ होइन, केही कुरो सानो सानो कुरोमा मनमा लागिहाल्छ, एकदमै दुख्छ आफ्नो मान्छेहरू ठानिहालेपछि होइन। एकदमै गाह्रो छ नि मलाई त जिन्दगीमा जिउन। अनि यस्तो हेर्नु न यहाँ धान धानबारी हिँड्नु पर्यो। ओए देखाइ लाइट, यस्तै धान धानबारी हिँड्नु पर्यो। अनि यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि यहाँ थान रहेछ कि, यो थानको चाहिँ 12 वर्ष भएको रहेछ कि यो, मतलब अर्याल ऊ भएको। ओए छिरो त म त गाइस, म चाहिँ झरेँ धानबारीमा होइन। अब चाहिँ हामी यसो जाने भनेर चाहिँ हिँडेको छौँ। ओए पक तेरा पक पक, तँलाई मैले जाने हो, पक पक जाने हो। सो गाइस म कहाँबाट जाने हो? खोइ बाटै छैन त गाइस, बाटो चाहिँ छैन। म एकछिन बाटो खोज्छु अनि भेट्छु ल। ओके यस्तो यस्तो झाडी झाडी हिँड्नु पर्यो ए आमा हो। अनि दाइ के छ? ठिक छ।
त्यहाँ बस भने कसरी भन्ने हो?
यहाँ हामी ग्यास ऊ को गयो? एकदमै यहाँ त एकदम झाडी रहेछ यार। ए आमा कसरी जाने थाहै छैन। ल यहाँ त ऊ रहेछ नि त।
यहाँ रोकेर त है।
जिन्दगीमा यस्तो दुःख पाइन्छ भन्ने सोचेको थिइनँ।
ल यही बुटो दाइ। ए
यहाँ फर्स्ट छोड्यो
त्यसो हामी यहाँ एकजना दुईजना तिनजना हौँ होइन।
यता तान, यता तान,
अब जान लागेको छौँ चारजना, मसँग चाहिँ चारजना हौँ।
छोड्यो मुनि राखेर मस्त आम्दानी छोडिदिउँ।
यता तान, यता।
दियो
रुख चाहिँ उ यो ठुलो चाहिँ रुख हो कि,
त्यता त यो
तल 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 गइरहेको
ठुलो रुख चाहिँ। अब यहाँ चाहिँ पोल्न जान लाग्छ, त्यहाँ पुगेपछि चाहिँ हजुरकोमा चाहिँ भेट्नुपर्छ। यस्तो
कुलो होइन र
के राम्रो हुन्छ केहीको लागि। खासमा हामी चाहिँ यस्तो पोल्नको लागि चाहिँ हजुर ल्याइ
लाइटर ल्याएन है, लाइट
लाइट
ऊ दाइले ल्याउन मोबाइल छ नि अब त।
लाइट भए पो
लाइट लगाइएन तर्ने हो
अनि घरतिर फेरि हल्का मौरीलाई पनि हानि पुर्यायो, धेरै मौरीको घार छ नि त्यही हामी ग्यास लिएर
यो चाहिँ
उता हो।
गएको
झरेको हुन्छ नि
ग्यास लिएर गएको।
यो
ठिक छ,
समात त
मोबाइल फेरि बेला बेला बन्द हुन्छ अरे हो।
बाबा
ल अब जानुपर्ने हुन्छ हामी चाहिँ। म फेरि लड्यो भने त हिँडेको यस्तरी चुरेर आवाज आयो होला। ओए
ग्यास यहीँ छ है बाटोमा।
लड्यो, अब कसरी उठ्ने यार, यस्तो झ्याउला, यस्तो झ्याउ गर्दै पनि आउने है।
अब जाने कि अगाडि
किन कहाँ हो र भएको है?
ग्यास लिएर क्यार जाने र उता
उहाँ पुग्यो। पोल्न सकिन्छ सकिन्न थाहा छैन, कपडाको हरिगत यस्तो छ।
यो धुलो लाएर खेल्नु
ल उहाँ पुगेपछि भेट्छौँ है हामी। त्यो देख्न सक्नुहुन्छ त्यहाँ यस्तो उबड खाबडमा पोलेर बसेछ होइन। एउटा दाइ, दुईवटा दाइ, एउटा दाइ देख्नु हामी त कालो भएर बस्नु। म चाहिँ यहाँ यस्तो छु। अर्को राजा चाहिँ यस्तो खै कहाँ हो देखिन्न नि त, आइ गर त, हात मात्रै देखियो, कालो हुट लाएर आएन कता देखिने र। अनि उहाँ चाहिँ यस्तरी पोल्नु आएको। खोला रहेछ कि मलाई पनि जान मन छ, तर म कसरी जाऊँ भन्ने कुरो हो। सो यहाँ बुटो यत्रो मोटो रहेछ, उहाँ माथिसम्म है पोल
ओ माथि
त्यसले टोक्यो यहाँ यस्तरी।
ग्यासै सकियो,
अनि ग्यास जाम जाम जाम। अब यो निकाल्न सकिन्न, अब त्यही जुन पोलेर ल्याएको छौँ त्यही खाने होइन।
ग्यासै सकियो
धन्न दुईवटा पोलेर आनन्द भयो कि सबैलाई पुगिन्छ भन्ने भयो। अनि ईश्वर दाइले चाहिँ के सबैलाई खानेकुरो ल्याइदिन्छ भन्न दोकानबाट चाहिँ।
हो, ग्यास सकियो तिम्रो हो
माटो माटो निकाल्न आउँछ।
हो त्यो त पल पारिहाल्छ नि, माटो निक्लिहाल्छ नि।
बेकारै आयो यार म त यहाँ त यार, बेकारै आएको यार म त यार। अब कसरी जानु त म यहाँबाट? पख्नु है,
ए नफाल्नु नफाल्नु है खाल्टो।
पख्नु है।
ए कसरी पुऱ्याउनु भयो के भयो त नि त्यहाँको यसरी दाइ?
अब त काट्नु
लास्टै लामो छ।
कति ठुलो भयो भाइ। बोरा नल्याएको
त्यहाँ माथि मारेको होइन, त्यहाँ माथि पारेर त्यहाँ त्यो रोटा गराइदियो।
होइन
भ यस्तो त अब काठ चिर्ने उ नै चाहिन्छ त।
गम दाइलाई बोलाउनु पर्छ।
कता कता लोड। सो गाइस हाम्रो एडभेन्चरै भयो कि यहाँ। नहल न यहाँ सर लाइट बाल्दै आउनु।
मैले
बिजोग बनाउँदो रहेछ नि त पोलेका त बिजोग बनाउँदो ग्यास छैन।
अब उबड खाबडमा दुईवटा पोलेर आयो, तर पोलेको चाहिँ देखाएन।
यसो गरेर मान्छे जानु मिल्छ यार।
अब पोल्ने त त्यही ग्यास हामीले त तर म चाहिँ
सकिने नभन है, त्यो
ओ के बेचे त र हुन त यहाँ बोक्दै आउनु। सो अब कहाँ थियो पुग्नु अनि घर गएपछि भेट्छु ल।